आज महाशिवरात्रि, देशभरका शिवालयमा भक्तजनको घुइँचो, पशुपतिका चारै ढोका खुल्ला। भगवान शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको महाशिवरात्रि पर्व आज देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइँदैछ। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशी मध्यरातमा परेका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी आज देशभर मनाउन लागि हो। परब्रह्मले फागुन कृष्ण चतुर्दशीका दिन मध्यरातमा शिव रूप धारण गरेकाले मध्यरातमा चतुर्दशी तिथि परेकै दिन पूजा आराधना दर्शन गरे यस लोकमा सुख शान्ति र परलोकमा सद्गति प्राप्त हुने शास्त्रीय वचन रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताएका छन्। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्छन्। शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायतका ग्रन्थमा उल्लेखित छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई दीन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइन्छ। माघ महिनामा महादेवको रुद्रत्व अर्थात् जगतलाई रुवाउने र संहार गर्ने तत्त्वले गर्दा पत्रविहीन भई जीर्ण भइरहेका रुख बिरुवा तथा झार उनै महादेवको शिवत्वले गर्दा फागुनमा पलाउन थाल्ने हुनाले शिवरात्रि मनाउने गरिएको भनाइरहेको छ। व्रतमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी शुद्ध व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। यस पर्वका दिन उपवास गरी रातभर जागरण बसे सर्वसिद्ध लाभ भई यमलोक जानु नपर्ने विश्वास पनि रहेको छ। आजको दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गरिन्छ। राष्ट्रिय सांस्कृतिक पर्वको रूपमा रहेको यो दिन आज पशुपतिनाथमा रातको चार प्रहरमा चार प्रकारको पूजाका अतिरिक्त महादीप, अखण्ड दीप, लक्ष्य दीप तथा दीपोत्सवका साथै लाख बेलपत्र अर्पण गरिन्छ। कैलाशकूट र किरातेश्वरका सङ्गीत आश्रममा शास्त्रीय नाचगान गरिन्छ। भगवान श्री महादेवको दर्शन गर्न र महाशिवरात्रि पर्वको मेला भर्न आज देशभरका विभिन्न भाग लगायत छिमेकी राष्ट्र भारतका तीर्थयात्रीको पशुपति मन्दिरमा घुइँचो लाग्ने गरेको छ। महाशिवरात्रिमा प्रहर पूजाको विशेष महत्व रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराई बताउँछन्। आज बेलुकी करिब 6 बजेदेखि पशुपतिनाथ मन्दिरमा प्रहर पूजा सुरु हुन्छ। पहिलो प्रहर पूजा करिब 8:45 बजे सकिन्छ। 9 बजेको हाराहारीमा दोस्रो प्रहर पूजा सुरु हुन्छ। यो करिब 11:45 बजे सकिन्छ। करिब 12 बजेको हाराहारीमा तेस्रो प्रहर पूजा सुरु हुन्छ। 2:45 बजेको हाराहारीमा यो पूजा सकिन्छ र चौथो प्रहर पूजा करिब 3 बजेको हाराहारीमा सुरु भई बिहान 6 बजेको हाराहारीमा सकिन्छ। जप, ध्यान, पूजा, अध्यदान, पाठ, रुद्राभिषेक आदि गरी प्रहर पूजा गरिन्छ। महाशिवरात्रिमा प्रहर पूजाको विशेष महत्व हुने भएकाले यो पूजालाई विधिपूर्वक गर्नुपर्ने विश्वास पनि रहेको छ। प्राण प्रतिष्ठा सहित स्थापना भएका देशभरका धेरै शिवालयमा आज बेलुकीदेखि विधिपूर्वक चार प्रहर पूजा गरिन्छ। यसबाट आशुतोष भगवान शिव खुसी हुने धार्मिक विश्वास छ। यो प्रहर पूजा रुद्रमती किनारदेखि चाबहिल गंगा हिठीमा रहेको रुद्रेश्वर महादेव मन्दिर, गौरीघाट स्थित त्रिगजुर शिवालय।
गोकर्णेश्वर महादेव मन्दिर, नागेश्वर, ढोलेश्वर लगायत मन्दिरमा पनि चार प्रहर पूजा गर्ने परम्परा रहिआएको छ। महाशिवरात्रिका अवसरमा काठमाडौँको पशुपतिनाथ मन्दिरमा भक्तजनको भिड लागेको छ। महाशिवरात्रिका अवसरमा पशुपतिनाथ मन्दिरका चारै ढोका आज बिहानै 2 बजेदेखि नै खुल्ला गरिएको थियो। 2 बजेदेखि नै बढेको भिड अहिले झन बढ्दै गएको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमन अधिकारीले जानकारी दिएका छन्। दर्शनार्थीहरूलाई पशुपति क्षेत्रको बाहिरी भागबाट 4 र भित्री भागमा 8वटा लाइनको व्यवस्था गरिएको छ। व्यवस्थित रूपमा भक्तजनले लाममा बसेर दर्शन गर्न सक्ने व्यवस्था गरिएको कोषले जनाएको छ। महाशिवरात्रिका भक्तजनका लागि नेपाली सेनाले पुष्पवृष्टि पनि गरेको छ। नेपाली सेना र अन्य विभिन्न संस्थाहरूले पशुपति क्षेत्रमा निशुल्क स्वास्थ्य शिविर आयोजना गरेको छ। हंस मण्डपमा विभिन्न सङ्घ संस्थाले भोजन, पानी लगायत सेवा दिइरहेको छ। महाशिवरात्रिका अवसरमा पशुपतिनाथ मन्दिरमा आउने साधु सन्तलाई गत सोमबारदेखि नै गुठी संस्थान कोष लगायत सहकारी एवं गैर सरकारी सङ्घ संस्थाले खाने बस्ने व्यवस्था गरेका छन्। यस वर्षको महाशिवरात्रिमा मन्दिर परिसर सजावटमा विशेष ध्यान दिइएको छ। पशुपति क्षेत्र वरपर फुल र बत्तीले झिलिमिली बनाइएको छ भने भक्तजनहरू त्यहाँ पुगेर फोटो खिच्ने गरेका छन्। सजावटका लागि फुलहरू भारतबाट समेत आयात गरिएको पशुपति विकास कोषका अधिकारीहरूले बताएका छन्। महाशिवरात्रिका दिन धेरै भिड हुने भएकाले कति भक्तजन भने लाइन नबसी पशुपति क्षेत्र पुगेर मूल मन्दिरको गजुर मात्र दर्शन गरेर फर्कने गरेका छन्। गजुर दर्शन गर्दा पनि पशुपतिनाथ मन्दिरमै गएर दर्शन गरेको बराबर फल मिल्ने विश्वास गरिन्छ। मित्र पार्क तथा गौरीघाट भएर उमाकुण्ड दक्षिणामूर्ति हुँदै रुद्र गडेश्वर, उत्तर ढोका, जय बागेश्वरी, इट्टा पाखा भएर भुवनेश्वरी स्थित फलामको सानो ढोका हुँदै पश्चिम ढोका, 32 पुतली, गौशाला तथा एयरपोर्ट तिलगङ्गा भएर पिङ्गला स्थान, सुमार्गी भवन हुँदै चार शिवालय, पञ्चदेवल दक्षिण ढोकाबाट एक एक लाम गरी बाहिरी रूपमा दर्शन गर्ने व्यवस्था मिलाइएको छ। नित्य दर्शनार्थीका लागि बिहान 7 बजे अगावै भुवनेश्वरी स्थित फलामको सानो ढोकाबाट प्रवेशको व्यवस्था मिलाइएको थियो। जुन दर्शन मार्गबाट मन्दिर प्राङ्गण प्रवेश गरिन्छ, सोही मार्ग हुँदै विभिन्न प्राङ्गणबाट बाहिरिने व्यवस्था मिलाइएको छ। दर्शन गर्न आउने दर्शनार्थीको सवारी पार्किङका लागि सिफल, तिलगङ्गा, गुहेश्वरी पारी, कोषको कार्यालय, वनकाली लगायत स्थानमा व्यवस्था मिलाइएको छ। आज पशुपतिनाथसँगै उपत्यकाका गोकर्णेश्वर, ढोलेश्वर, कुम्भेश्वर, नागेश्वर लगायत शिव मन्दिरमा पनि भक्तजनको भिड लागेको छ। भक्तजनको आज पशुपतिनाथसँगै उपत्यकाका गोकर्णेश्वर, ढोलेश्वर, कुम्भेश्वर, नागेश्वर लगायत शिव मन्दिरहरूमा भक्तजनहरूको भिड लागेको छ।